साकेला हुँदैछ है आज धरान 15 को आजको गतिविधिहरूलाई देखाउने चाहिँ भव्य कार्यक्रम हुँदैछ। खै हात हलाउ, हेलो गर। ल, यो एलम्बरको स्ट्याचु रहेको छ, एकदमै सुन्दर स्ट्याचु, पक्का ओरिजिनल एलम्बर, ओरिजिनल क्यारेक्टर। यो चाहिँ किसन राई पत्रकार हङकङमा हुनुहुन्थ्यो, उहाँ नेपाल आउँदा चाहिँ उहाँको असामयिक निधन भएपछि उहाँको सम्झनामा निर्माण गरिएको यो उहाँको आफन्तले निर्माण गरिदिनु भएको मूर्ति भने रोजन आर्ट स्टुडियो धरानमा निर्माण भएको हो। ल, चाहिँ यहाँनिर भिडभाड छ, फोटो खिच्नेहरूको पनि एकदमै लड्को छ। किसन राईज्यूको आत्माले शान्ति प्राप्त गरोस्। यो निर्माण गर्नुहुने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै ठाउँ समाजको कुनै पनि ठाउँहरूमा विकास गर्न सकिन्छ। यहाँ त्यसरी नै निर्माण भइरहेको छ। सबैको सहयोग र श्रमदान भनौँ न, सबैको सहयोगबाट निर्माण भएको यहाँको कटेजहरू, त्यसै गरी यहाँको मूर्तिहरू। सही डोले सही, सही डोले सही। ल, यो मूर्ति चाहिँ रोजन आर्ट स्टुडियो निर्माण भएको, मूर्तिकार अनिल राई, विनोद राई अनि मनदीप लिम्बू रहेको छ र सहयोगीमा जसकुमार राई अनि अफिसियल डाइरेक्सन अमृत राई। एकदमै राम्रो सुन्दर पार्क है हजुर। यहाँ चाहिँ बिहे बर्थडे पार्टीको लागि पनि राम्रो ठाउँ छ है। यहाँनिर क्यान्टिन पनि, खाजाघर पनि राम्रो व्यवस्था गरेको छ। यहाँनिर खोटाङ, भोजपुर, तेह्रथुम सबै ठाउँको नाम दिएर कटेजहरू निर्माण गरिएको छ। त्यसै गरी पिकनिकको लागि त एकदमै पिकनिकको लागि सुन्दर ठाउँ छ। कटेजहरू धेरैभन्दा धेरै छ। पानी, बिजुलीदेखि लिएर टोयलेटहरू एकदमै प्रशस्त रहेको छ। पार्किङको लागि राम्रो सुविधा। यही ठाउँमा हेनखामाको भातखुलाई पनि गरिएको थियो। एकदमै सबैले मन पराएको थियो। ल।
वरिपरि बस्नलाई एकदमै राम्रो छ र माथि ढोल, हाम्रो कल्चर, संस्कार, संस्कृति यसरी बचाउन सकिन्छ र आफ्नो आफन्तको जुन सम्झनामा यसरी सुन्दर कार्यमा जुट्न हामी सक्छौँ। यसरी कटेजहरू एकदमै रहेको छ प्रशस्त। तपाईँहरूले आफ्नो कार्यक्रम गर्नको लागि यहाँनिर एकदमै राम्रो ठाउँ छ है। हेर्नुहोस् त कति हरियाली धरानको गर्मीमा। ल हेर्नुहोस् कस्तो राम्रो नाच। आजको मेरो यो भ्लगमा तपाईँहरूले साथ दिनुभयो, हेरिदिनु भयो लामो समय। कहिलेकाहीँ कल्चर, संस्कार, संस्कृति र परम्पराको नि कुरा गर्नुपर्छ र काम पनि गर्नुपर्छ। डेन्जर भइरहेछ आकाशमा। आकाश पनि निकै हावा वेगमा चलिरहेको छ, पानी आउन लागिरहेको छ। ल यति लामो भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद धेरै धेरै। पानी पनि आउन लागिरहेको छ, एकदमै शुभ सायद, एकदमै राम्रो पानी आएको। ल हेर्नुहोस् त, पानी एकदमै परिरहेछ र पनि यो साकेला सिली भनेको रोकिएको छैन। यस्तो हुन्छ कि यो सिली थालेपछि जस्तो अवस्थामा पनि रोक्न मिल्दैन, नाच सक्नुपर्ने हुन्छ, एन्डिङ हुन्छ। यो बेजोड प्रस्तुतिको लागि बधाई, शुभकामना।
धरान 13को बेजोड प्रस्तुति, वेल डन धरान सेवा। ल हेर्नुहोस् त, पानी परिरहेको छ, दुई राउन्ड छ है यहाँ। वाह, यस्तो फुर्ती हेर्नुहोस्। धरान 13को प्रस्तुति एकदमै सुन्दर रहेको छ। वाह, पुरै भिजिसकेको छ कलाकारहरू। ल पानी परेर अब पानी रहेको छ। ल हेलो हेलो, आज हेन्खामा खुसी छ ल पानी परेर। वा दामी, सबैजना राम्रो भयो। वा त्यहाँको स्टपै भएन, त्यहाँको डान्स कस्तो होला है धरान 13को। यस्तो झरीमानी। ढोल खेलेर है।
बोलाउँ ल। नानी सुत्ने निन्द्रा लाग्यो? हँ, निन्द्रा लाग्यो? निन्द्राको? हँ। Thank you भन्नु ल। नमस्ते गर्नु आन्टीलाई। नमस्ते आन्टी, नमस्ते। वाह आम्मामा यार, कस्तो राम्रो। वाह, स्याबास ल, स्याबास ल। हजुर भन्नु।
नाचेर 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 अघिदेखि नाचेर नाचेर
ओ नाचेको आमामा। खुसी, ह्याप्पी हो, ह्याप्पी।
आउनु फेरि खाने, लु आउनु।
ल ल, धन्यवाद हजुरलाई। हेलो।
हाई, नमस्ते गरिदिनु छोरी, नमस्ते गरिदिनु, नमस्ते।
सही ढोले सही अर्को ढोले खै, खै ढोले सही अर्को ढोले खै, ढाङ्कु ढाङ्कु चैदाने वाछर पछार बैदाने वाछर पछार बैदाने।
फेरि हवा गरिदिनु सेवा, नमस्ते गर्नु। मेजमान
ए ढ्याङटे।
मेनुका नाना हामी यही भिडियो पो
हेलो, एक पटक चलाउँछ ल।
बाबा एक फोटो ह्याप्पी साकेला, ह्याप्पी उँभौली डबकामा
सेम टु you. Wasim आराका वासिम इदाने
चेयर्स भाउजू, चेयर्स चेयर्स। खाइ पनि दिनु।
सही ढोले से अरू ढोले खै, ढाङ्कु ढाङ्कु चैदाने वाछर पछार बैदाने।
तपाईँकै हो।
ल।
छोरीले चाहिँ हेर्नु न,
ए हेर्नु नि।
कसले खाइरहेछ हेर्नु न, राम्रो। लु बाबा डबका उठाउनु,
ल।
बाबा जोइन गर्नु है।
ए ल। ल, आज अन्तिम बिदाई गर्दैछौँ हामी यहीँबाट। सबैजनालाई धेरै धेरै धन्यवाद। एकदमै भिडभाड रहेको छ बाहिर। यो चाहिँ पानमारा जाने बाटोमा पर्छ, महादेव स्थानदेखि अलिक तलतिर, धरानको 15 साकेला पार। यहाँ चाहिँ सधैँ नै खुल्ला रहनेछ, क्यान्टिन रहेको छ। यो कार्यक्रम चाहिँ वर्षमा एक दिन हुने गर्छ। अहिले 4 बजेको छ, छुट्टिने बेला भएको छ। गाडीहरू अत्याधिक भरिएको छ। ल ल, मेरो चाहिँ गाडी यहाँ छ है त, हेर्नुहोस् त, नम्बर छ कि छैन भनौँ भने नम्बर छ है हजुर। यो चाहिँ भिआइपी गाडी अरे, नम्बर अरे। गल्फ कन्ट्रीमा चाहिँ एकदमै विशेष व्यक्तिहरूले मात्रै चलाउँछ अरे। हो, एन्कामा पनि विशेष व्यक्ति हो र अमृता राई पनि विशेष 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 है त।
ल, हामी चाहिँ घर जान लाग्यौँ। तपाईँहरू चाहिँ फेरि पनि आज आउनुभएको छैन भने फेरि हरेक दिन तपाईँले आउन सक्नुहुन्छ र यहाँको दृश्य अवलोकन गर्नु सक्नुहुन्छ। कल्चर, संस्कार, संस्कृति र सबै कुरा देख्नुहुनेछ। Thank you, happy Sakela. नमस्ते, बाबाई। तपाईँहरूकै म टिका रोजन।